आजको हाम्रो मेन कुरा भनेको अब हामीलाई गरी खान देऊ भनेरै भन्नुपर्छ होला, किनभने पछिल्ला दिनहरूमा यो जेनजी अगाडि पनि पछाडि पनि थुप्रै खालका प्रहारहरू भएका छन्। अब त्यो धेरै पढ्नु पनि भएको छ होला त्यसमा। र अहिले हामीले गरी खान दिँदा दिँदै कस्तो भने एउटा नीतिगत सुधार हुनु पर्यो, त्यो ऊर्जा विकास मार्गचित्रमा प्रष्ट लेखेको छ। र अर्को सुरक्षाको व्यवस्था हुनु पर्यो भनेर हामीले थुप्रै सबै प्रधानमन्त्रीहरूसँग बसेर कमिटी पनि बनाएको छ, तर त्यहाँ केही भए जस्तो लाग्दैन। र आज अर्को दिनमा 11,500 मेगावाटको पिपिए भइसकेका छन् र त्यो बिजुली उत्पादनको सङ्घारमा पुगेको छ। र त्यो त उत्पादन होला, खपत कसरी गर्छौँ भन्ने एउटा प्लान पनि लिएर आउनुपर्छ होला भन्ने लाग्छ। र अर्को 36,000 मेगावाटको लाइसेन्स बाँडिसकेका छ, तर अहिले पिपिए गर्दिनँ भनेर सरकार हिँडिरहेको छ। अब त्यो पिपिए नगरिदिने हो भने निजी क्षेत्रलाई देऊ न भन्दा पनि दिइरहेको छैन। झन्डै झन्डै 3 खरब जति खर्च भइसकेको छ यसमा। र वास्तवमै गरी खान देऊ भन्ने कुरा यसमा आउँछ होला। यो नगरिदिने हो भने त्यो 3 खरब जिरो हुने स्थितिमा छ। र त्यसैले गर्दाखेरि निजी कि किनिदिने व्यवस्था गरिदिनु पर्यो, कि लाइसेन्स फिर्ता लिने व्यवस्था गरिदिनु पर्यो सम्पूर्ण खर्च दिएर, नभए चाहिँ पिपिए खोलिदिनु पर्यो, नत्र निजी क्षेत्रलाई विद्युत व्यापारको दिने भन्ने एउटा महत्त्वपूर्ण कुरा छ यसमा। र ट्रान्समिसन लाइन थुप्रै बिजुली उत्पादन भएको छ तर ट्रान्समिट हुँदैन अहिले थुप्रै। अनि थुप्रै ठाउँमा जनताहरूले सोधिरहेका छन् किन चाहिँ के अरे यसले डिभिडेन्ड दिएन भनेर भनिरहेछ। अब एनइएले बिजुली नै किनिदिँदैन, कसरी डिभिडेन्ड दिने? त्यस कारणले गर्दा यो गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा पनि अब बुझिदिनु पर्यो सम्पूर्ण पार्टीका प्रतिनिधिहरूले। र अर्को कुरा ट्रान्समिसन लाइन चाहिँ अब निजी क्षेत्रलाई दिने र विद्युत व्यापार निजी क्षेत्रलाई पनि दिने भन्ने कुरा चाहिँ अलिकति समेटिनु पर्यो। र अरू धेरै कुरा गर्नु पर्दैन। तपाईँहरू सरकारमा हुँदाखेरि गर्नुभएका डिसिजनलाई, क्याबिनेटले गरेका कतिपय कुराहरूलाई लागू मात्रै गरिदिनु भए पनि हुन्छ, किनभने सबै पार्टीका अब प्रधानमन्त्री भइसक्नु भएको छ र रासोपाको पनि उप प्रधानमन्त्री भइसक्नु भएको छ र तपाईँहरू बसेको बेलामा थुप्रै कुराहरू गरेका छ र ती कुराहरूलाई गर्दै र यो ऊर्जा विकास मार्गचित्र भनेर यो तयार गरेको छ। 28,500 मेगावाट उत्पादन गर्ने, त्यसमध्ये 13,500 मेगावाट नेपालमा खपत गर्ने र 15,000 एक्सपोर्ट गर्ने भनेर। र एक्सपोर्टको लागि पनि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि भारतसँग सम्झौता भइसकेको छ। यो कुराहरूलाई अगाडि बढ्दै एउटा सुरक्षा नीति, हामीले त ऊर्जा सुरक्षा नीति भन्छौँ, तर सम्पूर्ण व्यापारिक घरानाहरूलाई अथवा व्यापारिक यसलाई चाहिँ सुरक्षा दिने एउटा चाहिँ ग्यारेन्टी सरकार राज्यले गरिदियो भने, वास्तवमा राज्यले नीति बनाइदियो भने राज्यले गरेका कुराहरूलाई हामी गर्छौँ।